वैदेशिक रोजगारीमा हुने ठगीको विभिन्न विषयमा हामीलाई आएका उजुरीमध्ये एउटा विशेष उजुरी आज हामीले प्राप्त गरेका छौँ। वैदेशिक रोजगारको नाममा लाखौँको ठगी गरेर हाल काठमाडौँ बस्दै आएका स्याङ्जा सोरेक 8का कृष्णबहादुर सिके अझै पक्राउ पर्न नसकेको पीडितहरूले गुनासो गरेका छन्। सिकेले काठमाडौँको बानेश्वर स्थित संसद भवन अगाडि कोरल एजुकेसन कन्सल्टेन्सी, काठमाडौँकै वसुन्धरा स्थित एकै घरमा रहेको रोयल एजुकेसन कन्सल्टेन्सी र रोयल एचआर सोलुसनबाट आकर्षक तलब सुविधा देखाएर विदेश पठाउने भन्दै लाखौँको ठगी गरेको प्रमाणसहितका विषयहरू हामीले प्राप्त गरेका छौँ। सिकेले आफ्नो संस्थाको नामबाट राष्ट्रिय पत्र पत्रिकामा सूचना प्रकाशन गर्दै सर्वसाधारणलाई ठगी गरेका छन्। दुवै कन्सल्टेन्सी र म्यानपावर कम्पनी एकै व्यक्ति कृष्णबहादुर सिकेका हुन्। सिकेले आफ्नो सबैजसो कार्यालयमा आफ्नै नातागोतालाई मात्रै कर्मचारी र एजेन्ट राखेकोले ठगी गर्न सहज भएको पीडितहरूले हामीलाई बताएका छन्। यही अवस्थामा सिकेसँग कति ठगिए भन्ने विषयमा हामीले केही डाटाहरू कलेक्सन गरेका थियौँ र त्यो डाटाहरूलाई हामीले पाए बापत लक्ष्मी श्रेष्ठ मार्फत 6,60,000 सिकेले लिएका छन्। त्यसै गरी विदुर घतानेसँग 6 लाख लिएका छन्, गोविन्द रेग्मीसँग 5 लाख लिएका छन्, ओमबहादुर पुनसँग 4 लाख लिएका छन्, विश्वास लामासँग 4 लाख, उर्मिला पुनसँग 3,70,000, त्यसै गरी उर्मिला लामासँग 3 लाख, झलक लामासँग 3 लाख, विनोद शर्मासँग 2,50,000, लेखनाथ सुवेदीसँग 2,10,000, श्याम भन्ने व्यक्तिसँग 2 लाख, आर्यन जोशीसँग 2 लाख, प्रवीण जङ बस्नेतसँग 2 लाख, राजकुमार कार्कीसँग 2 लाख, सृजना बिडारीसँग 1,75,000, त्यसै गरी शोभित शर्मासँग 1,50,000, समीर तिवारीसँग 1,50,000, देवकुमार श्रेष्ठसँग 1 लाख, सागर पुरीसँग 1 लाख, सरोज बोगटीसँग 1 लाख, गजेन्द्र बमसँग 1 लाख, त्यसै गरी सरोज शर्मासँग 75,000, सरोज श्रेष्ठसँग 60,000, सन्दीप श्रेष्ठसँग 50,000 गरेर यो 24 जनासँग ठगी गरेको रेकर्ड यो चाहिँ प्रहरी कहाँ पुगिसकेको छ। माथिका विवरण प्रहरीमा पुगेको विवरण हुन्, मैले अघि पनि भने। यसबाहेक उनले 5-6 वर्षदेखि ठगिएका व्यक्तिहरू पनि अब अहिले क्रमशः चाहिँ सम्पर्कमा आउन थालेका छन्। प्रहरीमा यसको रिपोर्ट पुग्न थालेको छ। सिकेबाट 50,000देखि भन्दा माथि बुझाउने को सङ्ख्या धेरै देखिन्छ। सिकेले चाहिँ पीडितहरूलाई चाहिँ पैसा लिएको 18-20 महिना अर्थात् 5-6 वर्ष अगाडिदेखि झुलाइरहेको र अर्को हप्ता अर्को महिना भन्दै अहिलेसम्म झुलाउँदै आएको पीडितहरूले बताएका छन्। पीडितहरू भविष्य खड्का, प्रवीण जङ बस्नेत, देवकुमार श्रेष्ठ र गजेन्द्र बमले पैसा माग्दा बाउन्स चेक दिएर झुक्क्याएको गुनासो समेत गरेको अवस्था छ। एक महिना अघिसम्म भाइबर र इमोमा पैसा माग्दा सधैँ फिर्ता दिन्छु भन्ने गरेका सिकेले अर्को हप्ता अर्को महिना भन्दै टारे गरेको, तर अहिलेसम्म कुनै पनि पैसा नदिएको विषयमा चाहिँ केही पीडितहरूले उनीसँग जिज्ञासा राखेका थिए र उनीहरूले चाहिँ पीडित जो पीडित हो उहाँहरूले सोध्नु भएको थियो सिकेलाई कि अहिले आएर हाम्रो पैसा कहिले दिने भनेर चाहिँ भन्दाखेरि तेरो पैसा मैले खाएको छैन, मैले समयमा काम गर्नै सकिनँ, चुप लागेर बस भनेर चाहिँ उल्टै धम्काउने गरेको पीडितहरूले बताएका छन्। यति मात्रै नभएर मसँग एक पैसा पनि छैन, मैले पैसा दिँदैन होइन, तिमीहरूले के गर्न मन लाग्छ गर, जता जान मन लाग्छ जा, जसलाई भेट्न मन लाग्छ गर, आफूलाई केही पनि असर गर्दैन भन्ने जस्तो चाहिँ कुराहरू अभिव्यक्तिहरू दिँदै आएको पीडितहरूले बताएका छन्। सिकेले जुन दिन मलाई पुलिसले समात्छ त्यो दिन चाहिँ पीडितहरूको लागि कालो दिन सुरु हुन्छ भनेर समेत भनेका छन् र आफू चाहिँ सरकारले आफूलाई केही पनि गर्न नसक्ने, आफू चाहिँ एकदमै शक्तिशाली व्यक्ति भएको र कसैले केही पनि गर्न नसक्ने भन्दै पीडितहरूलाई चुप लागेर बस भन्दै आफूलाई चाहिँ धम्कीपूर्ण सन्देशहरू पठाउने गरेको पीडितहरूले बताएका छन्। साथसाथै फेसबुकमा त्यसै गरी उनीसँग भएको केही कल रेकर्डहरू पनि हामीले प्राप्त गरेका छौँ, यसलाई तपाईँले सुन्न सक्नुहुन्छ।
उठाइदिन सक्छु मैले। अब उल्टो चाहिँ तेरो पैसा खाने मैले कहिले खाएको छु चाहिँ के भन्दा तेरोसँग चाहिँ के भन्दाखेरि काम गर्न लिएको काम भएको छैन, कहीँ फसिरहेको छु, म तसँग सम्पर्क गरेको छु, हात जोडिरहेको छु, अनि तैँले चाहिँ के तेरो दिमागले काम गर्दैन, यति रिक्वेस्ट गरिरहेको छु, अनि तँलाई चाहिँ के भन्दाखेरि आएर घरमै आएर टाउको फुटाइदिएपछि बल्ल तँलाई चाहिँ के भन्दा शान्त हुन्छ होइन। अनि चुप लाएर बस, पैसा तिर्दैछु सबै कुरो भन्दा तँलाई पच्याएको छैन साला लुजर, थुक्क चाहिँ के भन्दा मर्त जस्तो मान्छे त।
त्यसै गरी अर्को एकजना पीडितसँग उनले यसरी आफ्नो अभिव्यक्ति दिएका छन्।
त्यो कुमार श्रेष्ठसँग चाहिँ के भन्दा पैसा धेरै भएको हुनाले चाहिँ के भन्दाखेरि बलि अलिक बढी फुर्ती गरिरहेको छ, त्यसको ढाड चाहिँ मैले चाहिँ के भन्दा फुत्काइदिन्छु। बाँकी चाहिँ के भन्दाखेरि किन भन्दाखेरि
त्यस्तै अर्का एकजना पीडितलाई सिकेले कार्ड दिने धम्की समेत दिएका छन्।
अब कोरिया फेरि जाने भन्दैछस् चाहिँ के भन्दा तेरो चाहिँ के भन्दाखेरि तुरी कोरियामा आएर पनि काटिदिनु सक्छु मैले तँलाई चाहिँ के भन्दा।
पक्कै पनि यो कल रेकर्ड सुनिहाल्नुभयो तपाईँले। केही पीडितहरूसँग फरक फरक तरिकाले कुरा गरेको हामीले यो कल रेकर्डबाटै थाहा पाउन सक्छौँ। म पीडितहरूले गृहमन्त्री रामबहादुर थापालाई समेत भेटेर आफू ठगिएको जानकारी केही समय अगाडि नै दिइसकेका छन्। गृहमन्त्रीले पीडितसँग यस्तो ठगी नियन्त्रण गर्ने प्रतिबद्धता गरे पनि अझैसम्म सिके किन समातिएका छैनन् भन्ने विषय चाहिँ विशेष रहस्यमय विषय छ। सिकेको विरुद्धमा महानगरीय अपराध अनुसन्धान महाशाखा, त्यसै गरी केन्द्रीय अनुसन्धान ब्युरो CIB मा समेत उजुरी परेको अवस्था छ र उजुरी दिएको 2 महिनाभन्दा बढी भइसक्दा पनि प्रहरीले आरोपित जो व्यक्ति सिके भन्ने व्यक्ति छन् उनलाई समात्न सकेको छैन। साथसाथै सिकेका आसेपासेहरू जसले चाहिँ म्यानपावर या चाहिँ त्यो जुन एजेन्सी कन्सल्टेन्सीको चाहिँ कर्मचारीको रूपमा काम गरे उनीहरूलाई समेत कुनै केरकार गर्न सकेको छैन भनेर चाहिँ पीडितहरूले हामीलाई गुनासो गरेका छन्। त्यसैगरी टेकु प्रहरीले सिके लुकेर बसेको आशंकामा खोजी कार्य जारी राखेको बताइरहेको अवस्थामा घटना घटेको 2 महिनाभन्दा बढी भए तापनि प्रहरीले जानकारी पाएको समय 2 महिनाभन्दा पनि बढी भइसक्दा पनि प्रहरीले अहिलेसम्म आरोपित व्यक्तिलाई समात्न नसकेको भनेर चाहिँ पीडितहरूले आरोप लगाइरहेका छन्। त्यसै गरी Coral Education, Royal Education Consultancy र रोयल HR सोल्युसनको सञ्चालक जो एउटै व्यक्ति हो, जो यी ठग हुन् सिके भन्ने व्यक्ति, यिनले चाहिँ 250 भन्दा बढीलाई विदेश पठाउँछु भन्दै ठगेको चाहिँ जानकारी पीडितहरूले पाएका छन् र त्यो अनुसारको जानकारी मिडियाहरूलाई पनि दिएका छन्। झन्डै 3 करोडभन्दा बढी ठगी गरेको अनुमान रहेको पीडितहरूले बताउँदै गर्दाखेरि यहाँ प्रमाणित रूपमै प्रहरीले पाएको रिपोर्टमै झन्डै करोड लगभग चाहिँ ठगेको सिकेको विषयमा उजुरी परेको छ। यस्तो अवस्थामा नेपाल सरकारलाई समेत च्यालेन्ज दिएर यसरी वैदेशिक रोजगारीको नाममा ठगी गरिरहेका काठमाडौँमा चाहिँ बस्दै आएका सिके अहिले पनि इमो र भाइबरमा चाहिँ पीडितहरूसँग सम्पर्कमै रहेको भन्ने चाहिँ हामीले बुझेका छौँ। स्याङ्जाको स्वारेक 8 का चाहिँ कृष्णबहादुर सिके अझै पक्राउ चाहिँ पर्न सकेका छैनन्। उनले भनेअनुसार म चाहिँ एकदमै चाहिँ पावरफुल मान्छे हो, मलाई चाहिँ कसैले के गर्न सक्दैन, जुन तरिकाले अभिव्यक्ति दिँदै आएका छन् यो अभिव्यक्ति पक्कै पनि नेपाल सरकारलाई च्यालेन्ज दिने खालको अभिव्यक्ति छ र यो विषयमा सरकारले विशेष ध्यान दियोस् र विशेष त गृहमन्त्रीलाई समेत यो विषयमा जानकारी भइसक्दा करोडौँको ठगी यस्ता ठगहरूलाई कसरी तह लगाउनुपर्छ यो विषयमा चाहिँ नेपाल सरकार विशेष त योसँग संयन्त्रमा काम गर्ने वैदेशिक रोजगारसँग सम्बन्धित नियमन निकायहरूले विशेष ध्यान दिउन् भन्ने हाम्रो चाहिँ विशेष जोड छ, ध्यान आकर्षण छ सम्बन्धित व्यक्तित्वहरूलाई। यस्ता व्यक्ति सकेसम्म छिटै नियन्त्रणमा आउन सकोस् हाम्रो चाहना पनि छ यसमा। र यदि नागरिकताको कुरा गर्ने हो भने एउटा नागरिकता पनि हामीले पाएका छौँ। कृष्णबहादुर सिके स्वारेक 8 का हुन् यिनी स्याङ्जाको। उनको चाहिँ बुवाको नाम हस्तबहादुर सिके रहेको छ। उनी नेपाली नागरिक नै हुन्, तर यिनी अहिलेसम्म पनि नेपालमा छन् या इन्डियामा छन् यो विषयमा पनि राज खुल्न सकेको छैन। यस्तो पनि छ कि कतिपय अस्ति पनि एउटा घटना आएको थियो, तनहुँका एकजना व्यक्ति चाहिँ नेपालमा केही व्यक्तिहरूलाई ठगेर चाहिँ इन्डिया गएर बसेको र त्यहाँ हामीले चाहिँ खोज तलास गर्दै गर्दाखेरि चाहिँ उनको इन्डियामा समेत नागरिकता भएको, त्यही रासन कार्डदेखि हरेक कुराहरू भएको र नेपालको समेत नागरिकता भएको, यसरी दोहोरो नागरिकता लिएर चाहिँ ठगी गर्नेहरूको जगजगा यहाँनिर देख्न सकिन्छ। यस्तो अवस्थामा सरकारले यथाशक्य यस्ता व्यक्तिहरूलाई यो चाहिँ अब अरू व्यक्तिहरूले यसरी ठग्न नपाओस्, त्यसो कारणले पनि यस्तो रूपमा चाहिँ कानुनी राज्य भएको देशमा कानुनलाई नै च्यालेन्ज गर्दै सरकार भन्दा पनि आफू शक्तिशाली भन्दै राजा शैलीमा हिँडिरहेका जस्ता कृष्णबहादुर सिके जस्ता व्यक्तिलाई चाहिँ पक्राउ गर्नको लागि ठुलो भूमिका खेलोस्, हामी यही आग्रह गर्न चाहन्छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद।